र आज तपाईँ है यो विशेष रूपले यो प्रेस सम्मेलन आयोजना गरिनुको औचित्यबारे प्रश्न पारेर यो तमाम विषयहरूमा बताइदिनुहोस् न।
नमस्कार है, म साकल देवान आज बीजेपी डिस्ट्रिक्ट कमिटीको स्पोक पर्सनको हैसियतमा यहाँ तपाईँहरू समक्ष उपस्थित छु। विशेष कारण के थियो भनेदेखि अहिले चर्चामा आएको विषय यो नयाँ श्रम संहिता न्यू लेबर कोड्सको बारेमा तपाईँहरू समक्ष केही जानकारी दिनु म यहाँ उपस्थित छु।
यो जुन चारवटा कोड है श्रम कोड जुन छ र यसमा अब कतिपय राजनीतिक दलका शीर्ष नेतृत्वले श्रमिक सङ्गठनहरूले यी जुन चारवटा श्रम कोड भारतीय जनता पार्टीको केन्द्र सरकारले है कानुन बनाएको छ, यसमा अधिकांश कानुनहरू यस्तो बनिएको छ जसले चाहिँ श्रमिकको हितमा नरहेर यसले चाहिँ कोर्पोरेट यानि कि उद्योग व्यवसायहरूलाई एउटा सहयोग पुग्ने प्रकारको छ भनिन्छ नि, आरोप लगाउनु भएको छ नि। आरोप होइन, उहाँले अब त्यो आचार संहिता पढेर भन्नुभएको छ नि, यसलाई कसरी तपाईँ उयो गर्नुहुन्छ, स्पष्टीकरण गर्नुहुन्छ?
हजुर, अब यही विषयमा अलिकति चर्चा गर्नु म यहाँ उपस्थित छु। हेर्नुहोस्, यो श्रम विषय जुन छ लेबर, यो कन्करेन्ट लिस्टमा पर्छ। सेन्ट्रल र स्टेट गभर्मेन्ट्सहरूले आफ्नो आफ्नो तरिकाले यसमा रुल्स बनाउनु सकिन्छ। अनि विगतका कति लेबर कमिसनहरूले, नेसनल लेबर कमिसनहरूले रिकमेन्डेसनहरू गरेको थियो कि एउटै मिनिमम वेजेस, यो कानुनहरू स्पेसली यो लेबरको कानुनहरू चाहिँ एकदमै ज्यादा थियो। जस्तो केन्द्रीय कानुनहरू खालि श्रम विषय लिएर 29वटा थियो। अनि यसलाई चाहिँ डाउन साइज गरेर होइन, यसलाई समावेश गरेर अहिले 4वटा विशेष कानुनहरू अहिले निकालेको छ। अनि अब यसमा चाहिँ के छ भने अब तपाईँले भन्नुभयो कि अब विपक्षी दलहरूले यसमा अब आलोचना गरेको छ, उहाँहरूको हक हो, उहाँहरूले गर्न सक्नुहुन्छ। यसमा अलिक राम्रोसँगले हामीले अध्ययन गर्नुपर्छ, किनभने यो अलिक भास्ट छ यो कानुन एकदमै। अब 29वटा कानुनलाई 4वटा कानुनमा ल्याउँदा त अब एकदमै सजिलो छैन। अब यो 1-2 घन्टाको समयमा हामीले सबै वृत्तान्त सम्झाउनु सक्दैनौँ, तर सबैले यो कानुन चाहिँ यो लेबर कोड्सहरू चाहिँ पढ्ने चाहिँ म यहाँबाट आह्वान गर्छु। अनि अब हामी यो सर्वविदित नै हो कि हामी स्पेसली दार्जिलिङवासीहरू यहाँ टी गार्डन्स ज्यादा छ। टी गार्डन्स ज्यादा हुनुको कारणले गर्दा यहाँनिर अब हामीले देखेको छौँ होइन, विगतको दिनहरूमा मिनिमम वेजेसको लागि पनि पुरा सङ्घर्ष गरेका हाम्रो ट्रेड युनियन्सहरूले। अनि यहाँनिर क्लोज टी गार्डन्सहरू होइन, डिफल्ट गरिरहेको पिएफ अनि ग्रेचुटी पेमेन्टमा कतिवटा सिक टी गार्डन्सहरूले यस्तो समस्याहरूले घेरेको हामीले याद गरेको छौँ। लङ भ्यूको त्यो एउटा ठुलो उदाहरण नै छ। अनि हेर्नुहोस्, अब यसपालि चाहिँ के राम्रो भयो भनेदेखि अब यो जुन चारवटा कानुन, अब फर्स्ट यो कोड अन वेजेसको बात गरौँ, किनभने मिनिमम वेजेसको लागि सायद 2015मा नै एडभाइजरी बोर्ड बनाएको थियो, स्थापित गरेको थियो राज्य सरकारले। त्यहाँदेखि पनि कतिवटा मिटिङहरू भयो, कतिवटा
तर यहाँ अलिकति तपाईँको बात के है, जुन एउटा मिनिमम वेज एक्टको जुन कुरा छ है, किनकि पहाडको जुन चिया बगान श्रमिकहरू छ उहाँहरूको अब यो न्यूनतम रोजगार वृद्धि हुनुपर्छ भने यो त उहाँको धेरै अगाडिदेखि एउटा मुद्दै है।
हो त्यो
र अहिले वर्तमान केन्द्रमा तपाईँहरूको सरकार छ, भारतीय जनता पार्टीकै सरकार छ है। अनि यो जुन एउटा तपाईँको यो जुन एउटा कमिटी बनाएको, समिति बनाएको थियो यो राज्य सरकार अनि केन्द्रको पनि यसमा उयस गरेर यो समितिलाई लगभग 8-9 वर्ष छानबिन गरेपछि फेरि अहिले अर्को कमिटी बनाएको छ भन्ने सुनिँदैछ हामीले होइन। यो त कहीँ न कहीँ यो त चिया बगान श्रमिकहरू भोट ठगाउने एउटा उयस मात्रै होइन, जस्तो देखिँदैछ।
होइन, यो कानुन अब यसमा चाहिँ भन्ने गर्छु नि, अब हामीले अलिकति ठुलो सोच्नुपर्छ। यो कानुन चिया बगान चिया उद्योग सम्बन्धित कानुन खालि होइन, यो समग्र भारत देशभरि नै जति लेबर फोर्स छ त्यो सबलाई लिएर उहाँहरूको हितको निम्ति बनाएको कानुन हो। अचम्मको यो मान्नुपर्छ, किनभने यो एकदमै इन्क्लुसिभ समावेशी कानुन छ। पहिला जति छोडिएकोहरूले पनि अब त्यो पाउँछु यसमा, अब किन चाहिँ यो राम्रो कानुन छ म तपाईँलाई भन्छु। तर म पहिला आउँछु मिनिमम वेजेस, किन मिनिमम वेजेस चाहिँ यो चुनावी मुद्दा साथै हाम्रो चिया बगानवासीहरूको एउटा ठुलो मुद्दा थियो कि हामीले मिनिमम वेजेसदेखि भन्दा कम्ती पाउँदै थियौँ भनेर। अन्त मिनिमम वेजेस चाहिँ हुनैपर्छ, जहिले पनि हामीले ट्राइपार्टाइट मिटिङ गर्नुपर्ने यो रोज बढोत्तरीको लागि होइन, हो त्यस्तो हुने गर्थ्यौँ।
यसपालि चाहिँ के गर्यो भने मिनिमम वेजेस हामीलाई नहुनुको कारण एउटा यो थियो, कमानमा चिया उद्योग चाहिँ सेड्युल एम्प्लोइमेन्टमा चाहिँ पर्थेन। सेड्युल एम्प्लोइमेन्टमा जति पनि यो उद्योगहरू छ होइन, बिजनेस छ, इन्डस्ट्री छ, त्यहाँ चाहिँ मिनिमम वेजेस लागु हुन्थ्यो। बङ्गालमा पनि सेड्युल एम्प्लोइमेन्टमा पर्ने इन्डस्ट्रीहरूलाई लागु गर्थ्यो। तर चिया बगान, हाम्रो चिया उद्योगमा चाहिँ सेड्युल एम्प्लोइमेन्टमा नपरेको कारणले गर्दा यहाँ चाहिँ मिटिङ गरेर, ट्राइपार्टाइट मिटिङ गरेर हामी नेगोसिएसनमा आएर गर्थ्यो। तर यो चाहिँ हटाइदियो। अब यसपालि कोड अन वेजेसमा चाहिँ एउटा सेन्टरले एउटा फिक्स गर्ने भएको छ, नेसनल कोड लेभल वेज, जुन त्यो फिक्स गर्छ, त्यो फिक्स गरेपछि त्योभन्दा कम्ती चाहिँ स्टेटले मिनिमम वेज राख्नु सक्दैन, बरु ज्यादा राख्नु सकिन्छ होइन। यो इम्पोर्टेन्ट हो। अब भनेपछि यो सेड्युल एम्प्लोइमेन्ट भन्ने प्रथा चाहिँ हटाइदियो। अब चिया बगान पनि अरू कन्ट्र्याक्चुअल वर्कर्सहरूलाई पनि यो लागु हुँदैछ। अन्त अब हामीले डाइरेक्ट मिनिमम वेजेस पाउँदैछौँ, जो चाहिँ नेसनल त्यो मिनिमम वेजेस जो डिक्लेयर गर्छ, डिसाइड गर्छ, अहिले भएको छैन। अहिलेसम्म कतिले 176 घरको कुरा गर्नुहुँदै थियो, त्यो चाहिँ 2017मा इफेक्ट भएको थियो। तर यो कानुन 2019देखि लागु भएको। अनि लागु इन the sense यसको नोटिफिकेसन रियली चाहिँ कहिले लागु हुन्छ भने यो 21 नोभेम्बर 2025मा नोटिफाई भएको छ यो चारवटा लेबर कोड्स। तर अब यहाँ के थाँतिरहेको छ भने रुल्स बनाउनु पर्छ, एक्ट त छ, अब रुल्स बनाउनु, त्यो रुल्सको लागि चाहिँ के छ भन्दा 45 दिनको मोहलत दिएको छ केन्द्रीय सरकारले कि पब्लिक फिडब्याक, स्टेक होल्डर्सहरूले चाहिँ उहाँहरूले यो रुल्स कस्तो हुनुपर्छ भनेर अहिले ओपन राख्नु भएको छ। अनि म यहाँबाट आह्वान गर्छु ट्रेड युनियन्सलाई मात्र होइन, अरू स्टेक होल्डर्सहरू पनि छ, सिभिल सोसाइटीहरू छ, जो चाहिँ जानकार राख्छ, जो चाहिँ श्रमिकको हितको लागि उहाँहरूले काम गर्नुहुन्छ भने उहाँहरूले पनि अलिकति अध्ययन गरेर चाहिँ यहाँ केन्द्रीय सरकारले चाहिँ फिडब्याक दिनुपर्छ। यसै क्रममा म यहाँ जोड्न चाहन्छु कि विगत 4 जनवरी होइन हालैमा यहाँ केन्द्रीय श्रम मन्त्री डाक्टर मनसुख मान्डव्यजी आउनुभएको थियो सिलगढीमा। अनि त्यसमा म पनि उपस्थित थिएँ। अनि हामीले छोटोमा भए पनि हामीले हाम्रो फिडब्याक दियौँ। अनि साथै जोइन्ट फोरमका संस्थाबाट होइन, ट्रेड युनियन्सहरूले पनि उहाँहरूले आफ्नो सुझावहरू राख्नुभयो, मेमोरेन्डमहरू चढाउनु भयो। स्मल टी ग्रोवर्सले त्यसरी नै उहाँको एसोसिएसनहरूले पनि यहाँ उहाँहरूले आफ्नो आफ्नो सुझाव राख्नुभयो। सुझाव अब चाहिँ म के भन्न चाहन्छु भने हेर्नुहोस्, यो पार्टिसिपेटिभ डेमोक्रेसी भन्छु, यो चाहिँ सबै सहभागिता यस्तो हुनुपर्छ नि, किनभने जुन कानुन बनिँदैछ अब त्यसले चाहिँ हाम्रो हितमा हुनुपर्छ भनेर हामीले राख्नु मौका, यो अवसर चाहिँ यो नयाँ हाम्रो मोदीजीको नेतृत्वमा रहेको यो सरकारले, केन्द्र सरकारले यो हामीलाई मौका दिइरहेको छ। अनि अब यो बोर्ड अफ वेजेसमा मिनिमम वेजेस अघि मैले भने एउटा नेसनल डिसाइड गर्छ, नेसनल मिनिमम वेज डिसाइड गर्छ, त्योभन्दा मुनि जानु पाउँदैन। कति अघि भन्दाखेरि 176 भन्थ्यो, 76 त्यो 17देखि यता थियो, तर त्यो बाइन्डिङ थिएन। अब चाहिँ के हुन्छ, अब चाहिँ बाइन्डिङ हुन्छ, स्ट्याचुरी प्रोभिजन आउँदैछ। अब चाहिँ जुन अब न्यू कोड अफ वेजेस लाग्दैछ, अब चाहिँ त्यसको पालन गर्नुपर्छ। पहिला चाहिँ त्यो रिकमेन्ड्री खालको एडभाइजरी टाइपको थियो। अनि के थियो भन्दा अब यहाँ अलग अलग राज्यहरूले आफ्नो आफ्नो टाइपले उनीहरूले त्यो मिनिमम वेजेस उहाँहरूले तय गर्ने गर्थ्यो होइन, अब त्यस्तो थियो। अनि अब उदाहरण ल्याउन हामीले कति 250, यो मिनिमम वेजेस पनि होइन, 250 रुपियाँ रोज कमानमा पाउँछ भने त्यो पनि जिआई ट्याग भएको, दार्जिलिङको चिया जिआई ट्याग भएको हो, स्याम्पेन अफ टिज भन्छ त्यस्तो विश्वविख्यात, त्यो 250। तर केरलामा 480 भन्दा ज्यादा पाउने गर्थ्यो। त्यो यस्तो असमानता देखिन्थ्यो नि त। अन्त हामीले यो कुरा पनि राख्यौँ श्रम मन्त्री, केन्द्रीय श्रम मन्त्री, माननीय केन्द्रीय श्रम मन्त्रीलाई यस्तो स्याम्पेन अफ टिजहरूको उत्पादन गर्ने उद्योगमा चाहिँ यसरी हामीले केरला त्यो उनीहरू त्यस्तो फेमस छैन, त्योभन्दा कम्ती हामीले पाउनु गर्छौँ। अन्त यसमा तपाईँहरूले याद गर्नुपर्छ भन्ने। अनि अब यो नेसनल मिनिमम वेज चाहिँ कति राख्नुपर्ने भन्ने अब सुझाव उहाँले लिनुभएको छ। अघि तपाईँले भन्नुभयो त्यो कमिटी, है।
हजुर,
अब यो कमिटी एक्सपर्ट कमिटी नै हुन्छ। जस्तो डाक्टर अनुप सतपथी कमिटीको मैले उल्लेख गरेँ कि उहाँहरूले 375 रुपिस पर डे, दिनको रुपियाँ 375 रुपियाँ हुनुपर्छ भन्ने उहाँहरूले केन्द्र सरकारलाई सिफारिस बुझाए उहाँहरूले गरेका थिए। अनि मैले पनि भने अब उहाँहरूको त्यो एक्सपर्ट कमिटीले वैज्ञानिक आधारमा होइन क्यालकुलेसन हिसाब गरेर निकालेको हुन्छ। सो त्यसमा यता ILO international labour organisation, labour कमिसनको मात्र होइन, यता सुप्रिम कोर्टको कतिवटा गाइडलाइन्सहरू लिएर चाहिँ त्यो बनाएको। किनभने एउटा मिनिमम वेज हुँदा अब मान्छेले एकजना व्यक्तिले कति क्यालोरी इन्टेक गर्छ होइन, खाना कति खान्छ त्यसको हिसाब निकालेर उहाँले लुगा कति लाउँछ, हाउस रेन्ट, अहिले एजुकेसन कस्टहरू त्यसको जम्मै एउटा पर्सेन्टेज निकालेर यो निकालिएको हो। त्यो 375 जुन सिफारिस गरेका छ यो सतपति कमिटीले होइन, त्यो लागू भयो भने सपोज मानिलियो 375 लागू भयो भनेदेखि त्यो त भयो केन्द्र सरकारको तर्फबाट, योभन्दा मुनि जानु हुँदैन। अब
केन्द्र सरकारको मात्रै त्यो। हजुर
अहिले एप्लाई गरेको छैन, अब इम्प्लिमेन्ट भएको छैन, अब हामी जस्तो हामीले त्यसरी राख्यौँ।
हजुर हजुर हजुर,
अब यो माथि पनि किनभने अघि मैले भने कन्करेन्ट लिस्टमा लेबर सब्जेक्ट भएको कारणले गर्दा हरेक स्टेट गभर्मेन्टले आफ्नै हिसाबले त्यो माथि पनि उहाँहरूले थपेर अझै एड अन हुन्छ, उहाँहरूले उहाँहरूको रुल्स निकाल्नुपर्छ होइन।
एड अन हुन्छ। हजुर,
अहिलेसम्म आजको डेटसम्म चाहिँ दुईवटा राज्यले खालि यो कानुनमाथि ड्राफ्ट फाइनलाइज गर्यो, त्यो भयो अरुणाचल प्रदेश र गुजरात। हाम्रो बङ्गालले यसमा अपोज गरेर यहाँ रुल्सै बनाएको छैन, त्यस्तो दुःख हामीले पाइरहेको छौँ होइन। अब अन्त मेरो आह्वान यो पनि छ कि हामी जति पनि स्टेक होल्डर छ, ट्रेड युनियन छ, अब बङ्गाल सरकारलाई पनि हामी यो सुझाव राख्नेछौँ, उहाँलाई अपिल गर्नेछौँ होइन कि अब गभर्मेन्टको जुन फिक्स अब उहाँहरूले फिक्स गरेपछि तपाईँहरूले पनि अब त्यसमा थपिदिनुहोस् होइन, तपाईँहरूको रुल्स बनाउनु हुँदा थपिदिनुहोस् भनेर हामीले आह्वान गर्दैछौँ। अनि यो रुल्स बनाउँदा चाहिँ यस्तो हुन्छ कि अब उहाँहरूले अब राम्रो अफिसमा बसेर गर्छ, यहाँको जमिनी हकिकत थाहा हुँदैन उहाँहरूलाई होइन। त्यसको लागि चाहिँ हामीले इनपुट्स फिडब्याक चाहिँ दिनैपर्छ। उदाहरण के छ भने नि यहाँनिर अब यो ठुलो कानुन हो होइन, यसो एकदमै। अब एउटा स्पेसल उदाहरण के दिन्छु भने नि छनौट गर्ने, रिट्रेन्चमेन्ट गर्ने त्यो प्रावधानहरू छ। अब यसमा अब त्यसमा हाम्रो के टेक हुन्छ, हामी यसरी यहीँ बसेर चिया बगानवासी त्यसै त हाम्रो त्यो लिट्रेसी रेट कम्ती हुन्छ होइन, हामीलाई चुपचाप बस्यो भने हाम्रो खिलाफ पनि जानुसक्छ, हाम्रो इन्ट्रेस्टको एगेन्स्ट जानुसक्छ यो कानुन भनेर चाहिँ। जस्तो 300 वर्करभन्दा ज्यादा, 300 वर्करभन्दा ज्यादा त्यो फ्याक्ट्रीमा त्यो प्लान्टेसनमा कार्यरत छ भने स्ट्यान्डिङ अर्डर बनाउनु भन्ने प्रावधान छ। स्ट्यान्डिङ अर्डर बनाउँदा चाहिँ त्यति बेला फेरि ट्रेड युनियनहरू चाहिँ एम्प्लोयरहरूसँग कन्सल्ट गर्नुपर्छ, यो प्रावधान छ। कस्तो पाराले स्ट्यान्डिङ अर्डर बनाउनु पर्छ जसले चाहिँ वर्कर्सहरूको रेगुलेसन नियमन निकाल्छ होइन, हो त्यस्तो छ। अनि यो कानुन किन राम्रो छ भन्नु एउटा भन्छु कि पहिला मिनिमम वेज भनेको डेफिनेसन परिभाषा नै अलग अलग कानुनको हिसाबमा थियो। मिनिमम वेजेस एक्टले वर्करलाई अर्कै भनिरहेको, फ्याक्ट्री एक्ट 1948ले वर्कर्सको अर्कै परिभाषा दिइरहेको होइन, वर्कम्यान त्यो इन्डस्ट्रियल डिस्प्युट एक्ट 1947ले वर्कम्यानको अर्कै परिभाषा दिइरहेको, अनि उहाँको त्यो जुन गुनासोहरू हुन्छ ग्रिभेन्स अलग अलग भइरहेको, त्यसले गर्दा हाम्रो के भन्छ हाम्रो त्यसै त अशिक्षित होइन, हाम्रो टी गार्डनवासीहरू वर्करहरू त्यसै त त्यति ज्ञान नरहेकोहरूलाई साह्रो पर्ने, इभन कानुनविदहरूलाई लयरहरूलाई पनि साह्रो पर्थ्यो क्या त, कता कता त्यो एक्ट कतापट्ट घुमाउनु पर्ने, कता मिलाउनु पर्ने, हौ त्यस्तो थियो। यसपालि सबै त्यो हटाइदिएको छ। वर्करको डेफिनेसन पनि एउटा कमन राखिदियो होइन, एम्प्लोइको कमन राखिदियो। अनि जुन यो सपोज अब आफ्नो गुनासो छ होइन एम्प्लोइको एम्प्लोयरप्रति भने उहाँहरूको लागि पनि लेबर कोडहरू पनि एकदम स्ट्रिमलाइन गरेर ट्राइब्युनलहरू राखिदिएको छ, एकदम एकदम डिजिटल टाइपले गर्दा चाहिँ एकदम यसमा एफिसियन्सी ल्याएको छ।
हजुर
अनि म अब लामो गयो भने साह्रो पर्छ कि यसमा मेन छुइहाल्ने चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ मिनिमम वेजेसको छ कि कति हुनुपर्छ कति हुन्छ भन्ने मैले त्यसलाई एकपल्ट रिपिट गर्न चाहन्छु कि यो अहिले नै सेन्ट्रल गभर्मेन्टले डिसाइड गरेको छैन, फिडब्याकहरू लिँदैछ।
हजुर
त्यसमा हामीले भन्नु सक्नु पऱ्यो। अघि जस्तो मैले भने सतपति रिपोर्ट अनुसार 375 एउटा एक्सपर्ट कमिटीले त बुझाइरहेको छ होइन। अब त्यसमा अब गभर्मेन्टले नै विचार गर्छ, त्यहाँ कस्ट अफ लिभिङ इन्डेक्सहरू हेर्छ यो, किनभने यो अर्थविद होइन, यो इकोनोमिस्टहरूले प्रायः यो सबमा हिसाब किताब गरेर उहाँहरूलाई बुझाउँछ। त्यो माथि थप्नु पऱ्यो होइन, स्टेट गभर्मेन्टले हरेक स्टेट गभर्मेन्ट त्यहाँ त्यो मिनिमम वेजेस उहाँहरूले डिसाइड गर्नुपर्छ, उहाँहरूलाई छुट दिएको छ। फाइदा के छ भने नि यसमा अहिलेसम्म चाहिँ के थियो भने अब जस्तो हामीले 250 रोज पाउँथ्यौँ होइन, अब यसमा क्यालकुलेसन यसपालि यस्तो गरिदिएको छ कि सिटिसी कस्ट टु कम्पनी भन्छ, अलाउेन्सहरू अरू थुप्रो हामीले पाउने गर्छौँ नि त। अहिलेसम्म टी गार्डनको बासिन्दाहरूले वर्करहरूले मिनिमम वेजेस जहिले माग्दा चाहिँ के भन्थ्यो भने तपाईँहरूलाई हामीले फ्रिन्ज बेनिफिट्स पुरा दिएको छौँ, छाता होइन, गम्बुट अरे, सिक्का डोको, सिक्कल डोको, घुम सबै यो सबै मिलाउँथ्यो उहाँहरूले, ब्ल्याङ्केट दौरा यो सबै देखाएर चाहिँ पुरा देखाउँथ्यो उहाँहरूले। अन्त तपाईँहरूलाई त त्यो सबै गर्दा त तपाईँको मिनिमम वेजेसदेखि माथि जान्छ भन्ने कुरा गर्थ्यो। अनि यसपालि चाहिँ कस्तो हुन्छ भने चाहिँ यो क्यालकुलेसन चाहिँ मिनिमम वेजेसको कस्ट टु कम्पनी सबै अलाउन्स मिलाएर त्यो वेजेस मिलाएर कति बनिन्छ त्यसको 50% चाहिँ मिनिमम वेजेस हुनुपर्छ भनेको छ। त्यसले गर्दा हामीलाई के फाइदा हुन्छ भनेदेखि हाम्रो जुन यो ग्रेच्युटी र प्रोभिडेन्ट फन्डमा कन्ट्रिब्युसन हुन्छ त्यो चाहिँ ज्यादा जान्छ हामी, बुझ्नुभयो। किनभने पहिला चाहिँ के गर्थ्यो भने सपोज 100 रुपियाँ पैसा पाइरहेको छ, कस्ट टु कम्पनी 100 रुपियाँ छ भने 30% चाहिँ मिनिमम वेजेस देखाएर 70% अलाउेन्स बेनिफिट्स फ्रिन्ज बेनिफिट्समा देखाउँथ्यो। त्यसले गर्दा 30%मा खालि क्यालकुलेट गर्थ्यो यो प्रोभिडेन्ट फन्ड र ग्रेच्युटीको कन्ट्रिब्युसन। त्यसले गर्दा 30मा खालि गर्दा त कम्ती आयो। अब उसको 100 छ भने 50मा गर्नु पऱ्यो, 50मा गर्दा चाहिँ ग्रेच्युटी र प्रोभिडेन्ट फन्डको कन्ट्रिब्युसन हाम्रो वर्करको पनि अलिक बढ्छ अनि यता मालिक पक्षबाट पनि उनीहरूले अलिक ज्यादा दिनुपर्छ। यो लुकाउने गर्छ, अब यो लुकाउनु पर्दैन। बेस छ वर्करहरूले टेक होम स्यालेरी होइन, उहाँको वेज घरमा लाने हातमा कम्ती पर्ला, तर एम्प्लोइमेन्ट के अरे यो प्रोभिडेन्ट फन्ड र ग्रेच्युटीमा चाहिँ उहाँहरूको राम्रो त्यहाँनिर कोषमा यो डिपोजिट हुन्छ, त्यो चाहिँ सबभन्दा राम्रो। अन्त यो दूरदर्शी टाइपको कोड छ यो, यसको फाइदा हुन्छ भोलिदेखिको रिटायरमेन्ट बेनिफिट्स राम्रो हुन्छ, यो चाहिँ यसको प्लस पोइन्ट छ, त्यो याद राख्नुहोस्। अनि अब मैले अघि भनेँ होइन कि यो कोड ल्याउँदा टी गार्डन प्लान्टेसनलाई खालि हेरेर ल्याएको होइन, समग्र लेबर फोर्स देशभरिको लेबर फोर्सलाई लिएर हेरेको। अहिले प्राय कन्ट्र्याक्टमा गर्छ होइन, कन्ट्र्याक्चुअलहरूलाई, कन्ट्र्याक्चुअल लेबरर्सहरूलाई पनि अब बेनिफिट पुग्ने, उनीहरूले पिएफ पनि पाउँछ, उनीहरूले ग्रेच्युटी पनि पाउँछ, उनीहरूले ESI state employee state insurance कर्पोरेसनको under उहाँहरूले मेडिकल कभरेज पनि पाउँछ, बुझ्नुभयो।
हजुर हजुर ESIC।
त्यो राम्रो भएको छ। अब अहिले इलेक्ट्रिसिटी डिपार्टमेन्टमा हेऱ्यो भने कतिजनालाई पक्रेर लगेर तार खम्बाहरूमा चढाएर कामहरू गराउँछ, उनीहरूको त्यो केही हिसाब किताब हुँदैन। अब उहाँहरू पनि एक वर्ष भएपछि उहाँहरूले पनि ग्रेच्युटी पाउँछ, नभए रेगुलर एम्प्लोइलाई जस्तो 5 वर्ष भएपछि खालि ग्रेच्युटी पेमेन्ट पाउँथ्यो फेसिलिटी, त्यो चाहिँ अब एक वर्षमा पनि कन्ट्र्याक्चुअल लेबरहरूले पनि पाउने प्रावधान छ। एउटा चाहिँ त्यो राम्रो छ। अनि यो गिग इकोनोमी भन्छ होइन, गिग वर्कर छ, जस्तो जोमाटोतिर स्विगीहरू हुन्छ नि आजकल अनलाइनमा हामीले खाना मगाउँछौँ, उहाँहरू अहिलेसम्म उहाँहरूको केही छैन, उहाँहरूको जबको सेक्युरिटी, उहाँहरूलाई भोलिदेखि के भयो केही छैन उहाँलाई, तर यसपालि उहाँहरूलाई पनि कभर गरेको छ, सबभन्दा राम्रो त्यो भएको छ। अनअर्गनाइज सेक्टरको जति पनि, किनभने यहाँनिर टी गार्डनको खालि छ नि त, अहिले हाम्रो समाजमा हेऱ्यो भने त्यसरी अनलाइन काम गर्ने थुप्रै छ नि त त्यति बेला।
हजुर, अनअर्गनाइज भनेपछि सबै परिहाल्यो, होटेल लाइनको भयो होइन।
सबै हुन्छ, सबै होटल लाइनदेखि सबलाई, सबै दोकानको होला।
हजुर हजुर, दोकानतिर व्यवसाय गर्ने। हजुर हजुर हजुर
अब चाहिँ होटल स्टाफ, अब चाहिँ एम्प्लोयरहरूले यो कानुन राम्रो पढ्नुपर्छ, हाम्रो एम्प्लोइहरूले पनि पढ्नुपर्छ, उहाँहरूले त्यो फेसिलिटी पाउनुहुन्छ।
हजुर
किनभने सबभन्दा साह्रो त मेडिकल एक्सपेन्स हो नि त, मेडिकल इएसआईले कभर गरेपछि चाहिँ राम्रो हुन्छ। अब यहाँ हामीले त हेर्छ नि, बाटो अगाडि चन्दा उठाइदिनुपर्छ होइन, गीत गाउँदै गयो चन्दा, हाम्रो बिमारी पऱ्यो, यो पऱ्यो, त्यो राम्रो। किन हामीलाई सबभन्दा हामीलाई उयो गर्ने नै, अब साह्रो पार्ने नै मेडिकल एक्सपेन्सेस हो। अनि अहिलेसम्म प्लान्टेसन लेबर एक्टमा नामको लागि खालि छ, टी गार्डन्सतिर नामको लागि खालि छ, त्यहाँ हस्पिटल के अरे मेडिकलहरूको पनि बिलहरू हुँदैन भन्ने सुनेको थिएँ। अहिले डक्टरहरू पनि छैन होइन, कम्पाउन्डरले चलाएको। भोलिको दिनमा अलिक महँगो पैसा लाग्ने बिमारी त्यस्तो कसैलाई त्यस्तो बिमार लाग्यो भने उहाँहरूले केही गर्नु सक्दैन। तर इएसआईको कभरेज अब हाम्रो टी गार्डन्सलाई पनि लाग्छ। टी गार्डन्स लागेपछि उहाँहरू जस्तो कति 2.5 वर्षसम्म उहाँहरूले त्यो इएसआईको कन्ट्रिब्युसन गरिबस्छ। त्यहाँदेखि सुपर स्पेसिलिटी हस्पिटल जस्तो किडनी बिग्रियो होइन, मुटुको रोग छ, त्यस्तो super speciality hospital after 2.5 years उहाँहरूले त्यो फेसिलिटी पाउँछ। त्योभन्दा मुनि चाहिँ अब 2.5 वर्षसम्म चाहिँ उहाँहरूले इएसआईको रुल्स अनुसारै त्यस्तो भनेपछि अब हामीलाई हाम्रो किनभने अलरेडी आर्थिक रूपले एकदमै कमजोर रहेको हाम्रो टी वर्कर्स होइन, चिया श्रमिकहरूले अब यो इएसआईको थ्रु पनि मेडिकल कभरेज चाहिँ राम्रो पाउनेछ।
हजुर
अन्त यसपालि जुन यो कोड आएको छ नयाँ लेबर कोड, फर्स्ट इम्पोर्टेन्ट चाहिँ यो छ कि उहाँहरूलाई मेडिकल कभरेज राम्रो हुन्छ, सोसियल सेक्युरिटी उहाँहरूको एकदमै राम्रो भएर गएको छ, एउटा त्यो छ। मैले फेरि यो समावेशी छ सबैलाई, कन्ट्र्याक्ट मेन चाहिँ यो अहिले त त्यही मैले भने फिक्स टर्म एम्प्लोइमेन्ट भन्छ, कसलाई कन्ट्र्याक्ट दिएको हुन्छ नि त, यति 1 वर्ष 2 वर्ष उनीहरूलाई त्यो काम हेरेर गराएको हुन्छ नि। अन्त हौ त्यो उनीहरूलाई पनि एकदमै राम्रो उहाँहरूलाई इएसआईको कभरेज, ग्रेचुटी, पिएफ सबै कभरेज दिइरहेको छ। यो चाहिँ राम्रो छ। यो कानुन मैले अघि भने यो कानुन बनाउँदा चाहिँ गभर्मेन्टको विचारमा चाहिँ के उहाँहरूले के दिमागमा राख्यो भन्दा चाहिँ टी गार्डनलाई खालि नहेरेर चाहिँ अब एउटा भारत हाम्रो देशलाई विकसित गर्नु भनेको त सबै क्षेत्रमा विकास हुनु पऱ्यो नि त, सबका साथ सबका विकास भन्ने जुन मन्त्र छ मोदीजीको होइन, त्यो हेरेर नि त्यो लेबर फोर्सलाई पनि मजाले उहाँहरूले एउटा सेक्युरिटीको अम्ब्रेला छाता उहाँहरूलाई चाहिँ सुरक्षा प्रदान गरेको छ यो कानुनले, एउटा त्यो छ। अनि मैले कोड अफ त्यो मिनिमम वेजेस त भने, मिनिमम वेजेसको अलिकति अब हामीलाई सताउने कुरा के हुन्छ, एउटा त मिनिमम वेजेसको त मैले क्ल्यारिफिकेसन जति छ मैले दिइहालेँ होइन। अब अर्को छ हामीलाई सताउने कुरा चाहिँ इन्डस्ट्रियल रिलेसन के त अब डिस्प्युट भोलिको दिनमा त्यहाँनिर मालिक पक्ष र वर्करको पक्षमा त्यस्तो झगडा भइहाल्यो भने चाहिँ कस्तो पाराले, किनभने हाम्रो मागहरू कतिवटा फुलफिल गर्दैन, त्यति बेला चाहिँ के हुन्छ भन्ने छ। किनभने यही आलोचनाको विषय पनि बन्न गएको छ। किनभने पहिलाको कानुनमा 100 जनाभन्दा कम्ती
हजुर, यही त जुन तपाईँले जुन कानुनको तपाईँ सन्दर्भ उठाउनु भयो, यही कानुनहरूले, यही जुन कानुन छ, यही कानुनहरूले श्रमिकको हितको विपरीत गएको छ नि, बुझ्नुभयो त?
त्यसमा आउनुहोस् न।
किनकि अब पहिले त एनी टाइम कुनै पनि समय मालिकको विरोधमा श्रमिकहरूले, जुनै पनि क्षेत्रको श्रमिकहरूले आवाज उठाउन बुलन्द गर्न सक्थे। तर अब यो जुन नयाँ कानुनको मुताबिक तपाईँको कुनै पनि श्रमिकहरूले आफ्नो मागको निम्ति प्रदर्शन गर्नको निम्ति लगभग एक महिना अगाडि नै त्यो पर्मिसनहरू मतलब अवगत गराएको हुनुपर्छ मालिक पक्ष भन्ने कुराहरू छ नि। यो कुराहरू त तपाईँको यो श्रमिकको विपरीत गयो नि, विपरीत गयो नि।
पहिला होइन, पहिला पनि उयो त थियो नि, नोटिस दिने गर्थ्यो स्ट्राइक गर्नुभन्दा अगाडि उहाँहरूले होइन 24 घन्टा होइन, त्यो कति 7 दिन कति त्यस्तो हुन्छ।
त्यो त 24 घन्टा अगाडि गरिदिन्थ्यो। हजुर हजुर, त्यति त है होइन, उस पनि भइहाल्थ्यो तपाईँको।
अन्त मालिकले पनि क्लोजर होइन, उहाँहरूले लकआउट गर्दैछ भने उहाँहरूले पनि उयो गर्नु पर्थ्यो, नोटिस दिनु पर्थ्यो। तर हामीले हेऱ्यो सिङताममा त रातोरात भाग्यो भन्ने पनि सुन्यो होइन, उनीहरूले पनि त्यो फलो गर्थेन। यसमा भन्दा चाहिँ अब अघि मैले 100 जनासम्म, अब 100 जना मुनिदेखिको लागि खालि विदाउट पर्मिसन बन्द गर्नु सक्थ्यो, 100 जना माथि चाहिँ गभर्मेन्टको पर्मिसन लिनु पर्थ्यो भन्ने कानुनले चाहिँ हामी अलिक सुरक्षित महसुस गर्छ। अहिले त्यो थ्रेसहोल्ड बढाएर 300 पारेको छ। 300 जनादेखि माथि भएको वर्कर भएको युनिटले चाहिँ त्यहाँदेखि खालि उहाँहरूले गभर्मेन्टको अप्रुभ पर्मिसन लिनु पऱ्यो, त्यो मुनिकोलाई चाहिँ गभर्मेन्टको अप्रुभल चाहिँदैन, पर्मिसन चाहिँदैन भनेर हामी असुरक्षित छौँ भन्ने त्यो धारणा छ। हो, अब हेर्नुहोस्, यसमा चाहिँ गभर्मेन्टले जब यो कानुन निकाल्दा त्यसै निकालेको पुरा वाइड कन्सल्टेसन गरेर निकालेको। यसमा उहाँहरूले is of doing business पनि हेर्छ, is of working पनि हेर्छ, दुईजना एम्प्लोयरको पनि हेर्छ, इम्प्लोइको पनि हेर्छ। अनि आज हामीले हेऱ्यो भने टी गार्डनमा 300 भन्दा कम्ती हतपत देख्दैनौँ न, कम्ती टी गार्डनमा होला 300 वर्करभन्दा कम्ती त्यहाँ कार्यरत भएको चाहिँ, अदरवाइज 300देखि ज्यादा नै हुन्छ, बुझ्नुभयो। 300 भन्दा मुनि भयो भने त्यो फ्याक्ट्रीलाई पनि, त्यो टी गार्डनलाई पनि प्रोडक्टिभिटीमा ह्याम्पर हुन्छ। उहाँको त्यो भनेको जस्तो भायबल हुँदैन उहाँको बिजनेस। त्यही कारण त अहिले अलिकति एब्सेन्टिजम ज्यादा भयो भन्ने कारणले चाहिँ के गर्दैछ, लकआउट नगरेर, क्लोजर नगरेर उहाँहरूले के गर्छ, बाहिरबाट मान्छेहरू ल्याउँदैछ भन्दैछ। उहाँहरूले पनि बिजनेस त गर्नु छ नि, बुझ्नुभयो। नभए त बन्द गर्नुपर्ने हो होइन, तर उहाँहरूले के गर्दैछ, बाहिरबाट मान्छे लिएर उहाँहरूको जुन त्यो प्रोडक्टिभिटीलाई चाहिँ बढाउने कोसिस गर्दैछ नि। अन्त यो 300को मार्जिनले पनि त्यस्तो फरक पर्छ जस्तो मलाई लाग्दैन। 300देखि ज्यादा वर्कर हुनेहरूको त मैले अघि भने उहाँहरूले स्ट्यान्डिङ अर्डर बनाउँछ, बनाउँदा यसमा चुप लाग्नु हुँदैन नि। फेरि ट्रेड युनियनहरू यो कानुन जब यो रुल्स बनिएपछि इम्प्लिमेन्ट सुरु हुन्छ यो कानुन। अहिले त नोटिफाई खालि भएको छ ब्याकडेट 21 नोभेम्बर 2025देखि होइन। स्ट्यान्डिङ अर्डर बनाउँदा त्यति बेला फेरि एम्प्लोयर मालिक पक्ष र ट्रेड युनियनको बिचमा बसेर कस्तो प्रकारको काम हुनुपर्छ, उहाँहरूले अब त्यो रेगुलेसन कति घन्टा, अब घन्टाको पनि कुरा निकाल्दैछ, 48 घन्टा। यस फ्लेक्सिबिलिटी यसपालि स्टेट गभर्मेन्टलाई छोडिदिएको छ होइन, कि तपाईँले त्यो 48 घन्टा 4 दिन लगाएर 12-12 घन्टा गरेर 2 दिन छुट्टी दिनु पनि सक्नुहुन्छ, या 8 घन्टा लगाएर 6 दिन सधैँको जस्तो चलाउनु सक्नुहुन्छ। त्यस्तो फ्लेक्सिबिलिटी पनि छोडिदिएको छ। त्यो पनि अब कतिले त गर्छ नि त, मलाई 2 दिन केही काम पऱ्यो भने उहाँहरूले त्यो गर्नु पनि सक्छ 12 घन्टा पनि। तर यो चाहिँ स्टेट गभर्मेन्ट, जस्तो हामी चाहिँ स्टेट गभर्मेन्टको अन्डर आउँछ प्लान्टेसन, अन्त उहाँहरूले अब रुल्समा निकाल्नु पऱ्यो, यो ध्यान दिनु पऱ्यो। अन्त मैले अघि फेरि दोहोऱ्याउँछु कि 300 वाला जुन थ्रेसहोल्डमा चाहिँ सरकारले यो सोच्छ कि त्यो टी गार्डन त्यो प्रोडक्टिभिटीको लागि कतिजना मान्छे चाहिन्छ, म्यान पावर होइन। अब 300 उसलाई 400 चाहिन्छ भने त प्रब्लम छैन नि, तर अब 200 खालि छ अरे भनेपछि त 200 जना उसले कन्ट्र्याक्ट लेबर पनि हायर गर्छ नि, अब बिजनेस त गर्नु पऱ्यो नि त उहाँहरूले पनि। अन्त उहाँ मालिक पक्ष पनि नमरोस्, यता श्रमिक पक्ष पनि नमरोस् भनेर यो एउटा थ्रेसहोल्ड जुन बनायो त्यस्तो बनाएको छ। यसमा कन्ट्रोभर्सी छ भने हामी चर्चा गर्नेछौँ, किनभने टी गार्डन्समा हतपत 300 बिलो चाहिँ मैले देखेको छुइनँ, बुझ्नुभयो। भायबल हुनु पऱ्यो नि त एउटा युनिट चल्नु लागि, एउटा कममा एउटा थ्रेसहोल्ड त हुनै पऱ्यो नि, मिनिमम कतिजना मान्छेले चाहिँ यो गार्डनलाई फुल फ्लेजेड चलाउनु सक्छ भनेर होइन। उनीहरूको त्यो टार्गेटहरू हुन्छ, कहाँ कहाँ के के काम हुन्छ त्यसको अलग अलग छ। त्यसमा सबैमा म्यान पावर म्यानिङ राम्रो हुनुपर्छ, सबैमा म्यान पावर छ भने त युनिटले राम्रो काम गर्छ। टी गार्डनले राम्रो काम गर्नुको मतलब टी वर्कर्सहरूलाई पनि फाइदा हुन्छ नि त। हामी टी गार्डनमाथि पनि त निर्भर गरिरहेको छौँ अहिले। हौ त्यो छ, त्यो एउटा चाहिँ त्यो अलिकति यहाँनिर मान्छेले त्यो सवाल उठाएको छ कि ला 300देखि मुनि भयो यिनीहरूले त गभर्मेन्टलाई नसोधी बन्द गर्ने रहेछ भन्ने एउटा त्यो। अर्को कुरा फेरि त्यसै बन्द गर्दैन, ले अफ गर्नुपर्छ, कसैलाई रिट्रेन्च छाँट्नु छ भने नोटिस पनि दिनुपर्छ, बुझ्नुभयो? नोटिस दिनुपर्छ, त्यो प्रावधान छ। लेबरलाई नोटिस दिनुपर्छ कि वर्करलाई नोटिस दिनुपर्छ कि अब के कारणले कसो उहाँलाई एकपल्ट, किनभने कुनै पनि टी गार्डनले जानी बुझी चाहिँ आफ्नो वर्कर घटाउँदैन, उसलाई पनि प्रेसर, किनभने बिजनेस कस्तो चल्दैछ, मार्केटमा डिपेन्ड गर्छ नि त। उहाँको मार्केट डाउन छ भने उहाँहरूले ले अफ गर्नु सक्छ, टेम्पोररीली पनि सक्छ। उहाँ लसमा चाहिँ को गर्नु चाहन्छ त्यो काम? त्यो पाराले मालिक पक्षको पनि कुरा सुनिदिएको छ, is of doing बिजनेसमा यो छ। पछि उसलाई फेरि उहाँलाई रिइन्डक्ट पनि गर्छ, त्यो प्रावधान पनि छ, फेरि लिन्छ। अन्त अब कसैलाई ले अफ गर्नु पर्ने अलिकति बिजनेस डाउन छ भनेदेखि नयाँ नयाँ जो बादमा आएको छ उहाँहरूलाई पहिला छाँट्छ, पुरानोहरूलाई राख्छ, त्यो प्रावधान छ। त्यसो भए मजाले मिलाएर राखेको छ त्यसले, होइन। अनि एउटा प्रब्लम आउनु सक्छ ट्रेड युनियन्सको। फेरि ट्रेड युनियन्समा अब पहिला थुप्रै ट्रेड युनियन्सले आफ्नो आफ्नो सुझाव राखेर एक प्रकारको त्यो उयसमा आउनु सक्थ्यो र हामी पुरा बोनसको मिटिङहरू सुन्थ्यौँ नि, सबै गइहाल्यो।
हजुर,
यसपालि त्यो चाहिँ हटाइदिएको छ, अलिक सिम्प्लिफाई गरेको छ। जुन ट्रेड युनियन्समा 51% छ वर्कर्स उनीहरूसँग छ, त्यो ट्रेड युनियनले नै नेगोसिएट गर्छ, अरूले गर्नु पाउँदैन।
त्यो त लोकतन्त्रको विरुद्ध भइहाल्यो नि, विरुद्धमा गइहाल्यो नि।
होइन, 51% भनेपछि त लोकतन्त्र, त्यो त डेमोक्रेटिक भयो त।
त्यो त मापदण्ड, तपाईँको मापदण्डमा त त्यो छैन नि त, संविधानमा त त्यो उल्लेख छैन नि त, एकजनाले पनि आवाज गर्नु सकिन्छ नि त।
होइन, संविधान अब मेरै सवाल गर्ने, संवैधानिक त्यसको हनन हुँदैछ भने च्यालेन्ज हुन्छ नि यो त। 51% जुन वर्कर्स छ एउटा टी गार्डनमा मानिलियो, त्यहाँनिर 51%ले एउटा ट्रेड युनियनलाई सपोर्ट गर्दैछ भने त्यो मेजोरिटी भइगयो नि त।
हजुर
सरकार कतिले बनिन्छ होइन, मेजोरिटीले बनिन्छ।
हजुर हजुर।
त्यही लाइनमा 51%
भने त तपाईँको भनाइ मुताबिक ट्रेड युनियनको प्रतिनिधि मात्र भएको, तर एक दुईजना मात्र उयस भएको, श्रमिकहरूको उनीहरूको पक्षमा भएको, ट्रेड युनियनको कुनै काम छैन।
होइन, ट्रेड युनियनको काम छ नि, उहाँहरू त चाहिन्छ। तर ट्रेड युनियन चाहिँ पहिला चाहिँ थुप्रो ट्रेड युनियन भएर मालिक पक्षलाई कुराहरू राख्थ्यो नि त, तर यसपालि त्यो हुँदैन।
हजुर
एफिसियन्सी सिम्प्लिसिटीको लागि त्यो टी गार्डनमा जसको मेजोरिटी छ, मेजोरिटी चाहिँ कतिले भन्दा 51% मार्क, त्यो म्याजिकल फिगर चाहिँ 51% राखिदिएको छ।
हजुर।
51% वर्कर्सहरूले जसको टी जो जुन ट्रेड युनियन बनाएको छ त्यो ट्रेड युनियन चाहिँ सोल नेगोसिएटर हुन्छ, उहीँ मालिकसँग बस्छ। अब त्यही कारण टी वर्कर्सहरूले, हाम्रो श्रमिकहरूले चाहिँ जब ट्रेड युनियन बनाउँदा चाहिँ जुन ट्रेड युनियनमा उहाँहरू एफिलिएट हुन्छ त्यो चाहिँ अब बुझेर अफिलिएट हुनु पऱ्यो।
मैले पनि कुरा त ती त ल्याएको नि तपाईँको।
51% बनाउँदा चाहिँ त्यो ट्रेड युनियन चाहिँ मालिकसँग मिल्ने चाहिँ हुनु भएन, किनभने विगतको दिनहरूमा हामीले देख्यौँ नि ट्रेड युनियनको नेताहरू चाहिँ मालिककै तेल डिजलमा गाडीमा हालेर चल्नेहरू होइन, मालिककै त्यो ग्यास दाउराहरूको बदली ग्यास आउँथ्यो, त्यो ग्यास वितरण गर्नेहरू, त्यस्तो कुराहरू आएको छ नि। अब त्यो चाहिँ मालिक पक्षको बुझ्नुभयो। त्यसले गर्दा त्यस्तो ट्रेड युनियनले मालिक समक्ष आफ्नो कुरा, आफ्नो श्रमिकको हितको लागि कुरा राख्न सक्थेन नि, एउटा कारण त्यो पनि हो। तर यसपालिको यो नयाँ कोडमा चाहिँ के राम्रो छ भन्दा यो पनि छ कि अनफेयर प्र्याक्टिसेस भन्ने प्रावधान छ, त्यसमा चाहिँ कुनै पनि trade union suppose 51% पाएर एउटा trade union negotiating trade union भयो, त्यो ट्रेड युनियन चाहिँ फेरि मालिकको इन्ट्रेस्टमा काम गरेको हुँदैन भनेर त्यसमा प्रावधान छ। त्यो चाहिँ राम्रो पनि हो। अब त्यो ट्रेड युनियन चाहिँ टोटल्ली आफ्नै श्रमिकको हितमै काम गर्नुपर्छ, राम्रो हो त्यस्तो। अन्त यसमा मान्छेलाई अब ला यस्तो हुन्छ होला त्यस्तो हुन्छ होला भनेर अनफेयर प्र्याक्टिस यो एकदम बृहत् छ। अब यो एक दिनमा गर्ने हो भने 29वटा काम चाहिँ अब यसरी चारवटामा ल्याउँदा कतिको साह्रो पर्छ। तर हामी सुतिबस्यौँ भने अहिले मिनिस्टरले एमए के अरे त्यो सरकारले गर्छ होला भनेर बस्यौँ भने भोलिको दिनमा जुन रुल्स हामीलाई साह्रो पर्नु सक्छ। र यहीँबाट म यो पनि अपिल गर्नु आएको नि त कि अहिले नै तपाईँहरूले, किनभने हाम्रो श्रमिकहरूले नसक्ला अरे, तर उहाँको छोराछोरीहरू पढे लेखे छ, उहाँहरूले अहिले नै डाउनलोड गरेर नेटबाट डाउनलोड गरेर यसमा पढेर चाहिँ के राम्रो होला भनेर फिडब्याक दिनु सक्नुहुन्छ। ट्रेड युनियन पनि त्यत्तिकै सजग हुनुपर्छ। नभए के हुन्छ थाहा छ? यहाँ फेरि दार्जिलिङको इतिहास नै त्यस्तो छ नि त। हामीले सुनेको थियो यो 50को दशकमा होइन, हाम्रो यहाँबाट जोरबङ्गला कन्स्टिट्युएन्सीबाट एमएलए जानुभएको थिएछ हाम्रो शिवकुमार राई भन्ने उहाँ गोर्खालीबाट, उहाँ डिप्युटी लेबर मिनिस्टर पनि रहनुभएको होइन। उहाँको टाइममा के भएको थिएछ भन्दा रासनको दाम बढाइदिनु पर्दा साह्रो पऱ्यो सरकारलाई, उहाँले नै अल इन्डिया रेडियोबाट चाहिँ पढेको छ भने सरकार पक्षबाट बोल्दैछ कि अन्त उहाँको के अरे उहाँलाई निलम्बित गर्यो भनेर ठुलो प्रोटेस्ट भएको उहाँको विरोधमा क्या त। अब हामीले अहिलेसम्म पठाएको एमएलए या जनप्रतिनिधिहरू चाहिँ प्रायः सरकार पक्षबाट बोलेको, अब सुरुमै अब मैले तपाईँलाई भने त्यस्तो भएको थियो। अहिले पनि हाम्रो एमएलएहरू बोल्नुपर्छ, एमपी पार्लियामेन्टको सेन्टर जुन त्यो कोड अफ वेजेसहरूमा बोल्नु पऱ्यो चारवटामा। त्यस्तै प्रकारले हाम्रो 3वटा एमएलए चाहिँ अब सरकारलाई भन्नु पऱ्यो, किन अब यो त सरकारले ज्यादा रोक्नु सक्दैन, किनभने हाम्रो अहिलेको ममता ब्यानर्जीको सरकार हुनु त केन्द्रसँग नमिलेर रोक्दैछ, तर प्राय अन्य राज्यहरूले यसमा रुल्स ड्राफ्टिङ सुरु गरिसकेको छ। र हाम्रो एमएलएहरूले पनि यो रुल्स बनिँदैछ भने चाहिँ हाम्रो श्रमिकहरूको हितको लागि चाहिँ उहाँहरूले फिडब्याक दिनुपर्छ। त्यो चाहिँ हो यो पार्टिसिपेटिभ डेमोक्रेसीको कुरा चाहिँ पार्टिसिपेसन सहभागिता हुनु पऱ्यो नि त। अब त्यहाँ भएन भने उहाँहरूले त्यहाँ चुक्यो भने भोलिको दिनमा जुन रुल्स बनिन्छ त्यसमा फेरि हामीलाई साह्रो पर्छ। अनि अस्ति एउटा राम्रो कुरा केन्द्रीय श्रम मन्त्रीलाई जुन फोरमले उहाँहरूले यो चिया उद्योगलाई चाहिँ अब एउटा होइन विशेष रुल्स होइन नियम अलग्गै बनाइदिनुहोस् भन्ने कुरा पनि राख्नु, त्यो पनि मलाई राम्रो लाग्यो। तर रुल्स कस्तो हुनुपर्छ यो चाहिँ अब किनभने यो हामीलाई यहाँ जुन अप्लिकेबल हुन्छ नि रुल्स, त्यो चाहिँ स्टेट गभर्मेन्टले बनाउँछ। किनभने हामी यो टी गार्डन चाहिँ सेन्ट्रल अन्डरटेकिङ होइन, सेन्ट्रलको अन्डरटेकिङ भएको भए सेन्ट्रल लाइबल हुन्छ। यो चाहिँ हामीलाई यहाँ राज्य सरकारले बनाउनुपर्छ र हामी राज्य सरकारलाई चाहिँ हामीले सुझाउ दिनुपर्छ कि अब टी गार्डनमा चाहिँ तपाईँहरूले यो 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 प्रकारको रुल्सहरू चाहिँ यहाँ दिनुपर्छ। किन प्लान्टेसन लेबर रुल्सहरू थियो तर त्यो उल्लङ्घन पुरा हुन्थ्यो नि त्यसको, बुझ्नुभयो? त्यो हिसाबले अहिले घरहरू पाउँदैन, केही त पाउँदैन, त्यो बेनिफिट्स केही पाउँदैन, यो कामै नलाग्ने थोत्रै भएको थियो। अब त्यहाँनिर उनीहरूलाई पेनल्टी पनि एकदमै कम्ती पेनल्टी थियो, एकदमै कम्ती पेनल्टी। त्यो पेनल्टी घर बनाइदिनु भन्दा म पेनल्टी तिर्छु भनेर पनि नदिएको हो। तर अहिले पेनल्टीहरू पनि जोड्छ एकदमै डबल, एउटै भुल दुईपल्ट दोहोऱ्यायो भने डबल पेनल्टी होइन, 10 लाखहरू भएको मैले हेरेको थिएँ। सबैले कानुन पढ्नुपर्छ, त्यो एकदमै राम्रो। अनि सबभन्दा राम्रो कुरा अर्को चाहिँ के छ भनेदेखि हामीलाई साह्रो ठग्छ नि त यो मालिकहरूले होइन। अब रिटायर हुन्छ कुनै कति वर्ष भइसक्यो पिएफै दिँदैन होइन, यो ग्रेचुटी दिँदैन, भइरहेको छ। अब यो सबै हट्दैछ। त्यो चाहिँ अहिलेको नयाँ कानुनमा 2 दिनभित्र 2 वर्किङ डेजभित्र रिटायरमेन्ट भयो या ऊ त्यहाँबाट लेअफ भयो, उसलाई छाँट्यो, उसलाई उसको ग्रेचुटी र पिएफ जुन बेनिफिट्सहरू छ 2 वर्किङ 2 कार्य दिनमा चाहिँ उहाँलाई दिइसक्नुपर्छ। पहिलाको लुकाउँथ्यो। यहाँ प्रब्लम के हुन्छ नि, बिचरा वर्करकोबाट चाहिँ पिएफको सेयर कन्ट्रिब्युसन
पहिला पनि थियो नि त, 90 डेजभित्र दिइसक्नुपर्ने थियो नि त्यो लाग्छ।
अहिले छैन, अहिले दिएन, डिफल्ट पुरा गऱ्यो होइन कतिवटा टी गार्डन। अब त 2 दिन गर्दैछ। अब मजाको कुरा सुन्नुहोस्, अब बिचरा हाम्रो वर्कर्सहरूले उहाँको वेजबाट काटिन्थ्यो पिएफको सेयर र ग्रेचुटीको सेयर, तर मालिकले बुझाइदिन्थेन रहेछ अहिलेसम्म।
ग्रेचुटीको हजुर।
त्यस्तो बदमासी गर्थ्यो, म्यानुअल हुन्थ्यो। अहिले सब अनलाइन भएको छ, डिजिटल। यो एउटा युनिभर्सल एकाउन्ट नम्बर आधार लिएर बनाएको हुन्छ, पेमेन्टहरू सबै यो के भन्छ अनलाइन गरिदिने हो। त्यसो गरेपछि अब मालिकले पनि लुकाउनु सक्दैन, उनीहरूले रिटर्न्सहरू फर्म्सहरू भर्छ, सबै अनलाइन भएको छ। अनलाइनले तपाईँले याद गर्नु पर्ला, अनलाइनले गर्दा अहिले करप्सन धेरै रोकेको छ नि। पहिलाको जस्तो मिलाउनु म्यानुअल भए पनि भइहाल्थ्यो नि, भन्ने हट्यो नि। अब त्योले चाहिँ एकदमै राम्रो गर्दैछ। अन्त यो मालिक पक्षलाई पनि को हितमा पनि अनि यता हाम्रो श्रमिकहरूको हितमा पनि एउटा ब्यालेन्स कानुन चाहिँ यसपालि आएको छ। यो यहाँ मान्छेलाई यही साझा गर्न, अरू केही प्रश्न छ?
हजुर, यो तपाईँले यो जुन लेबर कोड छ नि है, लेबर कोडले इएसआइसीमा पनि एप्लिकेबल हुन्छ भन्नुहुँदैछ नि है। तर त्यो इएसआइसीको अफिस यहाँ दार्जिलिङमा थियो, तर त्यो बन्द हुने कगारमा छ नि। तर त्यो जस्तो त्यो अफिसै छैन भने त इएसआइसीको जस्तो त्यो बेनिफिट्सहरू उठाउनु सक्दैन होइन। त्यो अफिस इस्टाब्लिस गर्नुमा चाहिँ तपाईँले के सोच्नु भएको छ?
अफिस के सरेको छ र?
होइन छ, तर त्यो एकदमै त्यो हुन्छ नि मान्छेले एप्लाई नगरेर त्यो बन्द हुने कगारमा छ,
त्यो प्रयोगहीन भनौँ न त्यो त।
प्रयोगहीन भइरहेको छ।
यो त किनभने मैले भने हामी जस्तो म इकोनोमिक्स पढ्दा हामीले पढ्थ्यौँ इएसआईको बारेमा, खास मान्छे जागरुक नभएको नि त होइन, उहाँहरूले त्यो फेसिलिटिज अभाइल गर्नु नचाहेको।
हजुर, होइन त्यो अफिसै रहेन भने त त्यो जस्तो बेनिफिट्सहरू
नो अफिस रहन्छ नि, अवश्य रहन्छ। एउटा किन इएसआई एउटा जानकारी दिन्छ, इएसआईको हस्पिटल एमप्यानल जस्तो युमा
हजुर थियो, तर अहिले हजुर हजुर
होइन, अब सक्न आँटेको छ कन्ट्र्याक्ट कि त्यो। अब हाम्रो इएसआईको त्यो बेनिफिट्स हाम्रो मान्छेले नलिएर थाहै पनि छैन। अर्को इएसआईको लेटेस्ट मैले जानकारी पाएको, किनभने हाम्रो एकजना बहिनी इएसआईकै इम्प्लोइ हुन्छ, अहिले तल सिंहमारीमा खुलीगढ भन्छ नि गभर्मेन्ट कलेजमा, त्यहाँनिर सेटअप भएको छ। अन्त मैले जिस्काएँ पनि होइन कि अब चाहिँ अब not only tea garden workers, अब त यहाँनिर जति पनि कन्ट्र्याक्चुअल वर्कर्स, यो जोमाटोमा हिँड्नेदेखि लिएर लुगा फाटा दोकान जहाँ पनि छ, अब यो कोहीलाई छोडेको छैन, अनअर्गनाइज सेक्टरको पनि सबै आएर वर्कलोड बढ्छ है भनेर जिस्काए पनि। अब इएसआईको यहाँनिर कभरेज पुरा हुन्छ, not only this thing, यो उनीहरूको एमप्यानल हस्पिटलले पनि नसक्यो भने इएसआईको हस्पिटलले खोल्नुपर्छ। म जस्तो मद्रासमा थिएँ, चेन्नाईमा, त्यहाँ इएसआईको हस्पिटल थियो। अनि त्यहाँनिर मैले अघि भने राम्रो, त्यहाँदेखि हामीलाई यसरी बाहिर बाहिर बसेर गीत गाउँदै चन्दा दिनुहोस् भन्ने जान्छ, किन 2.5 वर्षसम्म उहाँहरूले सब्सक्राइब गरेपछि त उहाँहरूलाई सुपर स्पेसिलिटी हस्पिटलको पनि सुविधा उपलब्ध रहेछ होइन। त्यो प्रकारले सोसियल सेक्युरिटीको टर्म्समा सामाजिक सुरक्षा जुन छ, उहाँ यो चारवटा कोड्सले राम्रोसँगले हेरेको हो। अब हाम्रोमा यति नै हो कि रुल्स अब यो ड्राफ्टिङ स्टेजमा छ, सेन्टरको पनि ड्राफ्टिङ स्टेजमा फिडब्याक मागेको छ, यो फेब्रुअरी 14सम्म बुझाउनु पर्ने, यसमा हामी ढिलो गर्नु हुँदैन। सिभिल सोसाइटीदेखि लिएर सचेत नागरिकहरूले पठाउनुपर्छ होइन। जस्तो मैले एकपल्ट टिस्टा फ्लड भिक्टिम्सको लागि सुप्रिम कोर्टमा पठाएँ, यो थप जानकारी दिन्छु। अहिले त्यहाँ एडमिसन भइरहेको छ, त्यहाँ फ्लड भिक्टिम्सहरूले न्याय पाएन भनेर कुन दिन यसको हियरिङहरू भइदियो त्यति बेला तपाईँहरू समक्ष फेरि आएर भन्छु। हामीले कोसिस गर्नुपर्छ नि, हामी संवैधानिक जहाँनिर अधिकारहरूको हनन हुँदै उल्लङ्घन हुँदैछ हामी बोल्नुपर्छ नि। अन्त यो रुल्सलाई हामीले ट्रेड युनियनको भरमा खालि छोड्नु हुँदैन होइन। उहाँहरूले काम गर्दैछ, उहाँहरूले राम्रो काम गर्छ। किन दार्जिलिङमा त एउटा राम्रो कुरा के भयो, अस्ति श्रम मन्त्रीसँग भन्दा हाम्रो जोइन्ट फोरमका हाम्रो श्रीमान सुरज सुब्बाजी, उहाँ ओजमका ट्रेड युनियन लिडर हुनुहुन्छ होइन। उहाँले यहाँनिर के हुँदैछ कि यो लोकल रुल्सहरू आइटिए डिआइटिएको लोकल रुल्सहरू पनि चल्दैछ कानुन। उहाँ श्रम मन्त्रीले यहाँ त यस्तो पो चल्दैछ भने उहाँले यस्तो कानुनहरू चल्दैन, युनिफर्म स्ट्यान्डर्डाइज होइन, एउटै कानुन चल्छ जुनमा आधारित हुन्छ यही चारवटा कोड अफ लेबर कोडमा हुन्छ। अब रह्यो जिम्मेवारी राज्य सरकारको, राज्य सरकारले चाहिँ अब कसरी गर्छ, किनभने उहाँहरूले त दिल्लीमा चाहिएको त हामीलाई इम्प्लोइमेन्ट 2015मा एडभाइजरी बोर्ड बनाएको थियो भनेदेखि किन चाहिँ हामीलाई सेड्युल एम्प्लोइमेन्टमा नहालेको, त्यही भएर दिनु पर्थ्यो। अनि राज्य सरकारलाई थाहा छ कि चिया उद्योग केरलाको भन्दा दार्जिलिङको नाम चल्यो, हामी केरलाको भन्दा कम्ती हामीले पाउँदैछौँ होइन, त्यो एउटा कुरा। अनि अब सचेत नागरिकहरूले स्पेसली इकोनोमिक्स ब्याकग्राउन्ड हुनेहरूले उहाँहरूले त्यो अलिक हिसाब गरिदिएर ट्रेड युनियनहरूलाई सघाएको राम्रो अर्को कुरा छ। किनभने यो फ्रिन्ज बेनिफिट्सको एलाउन्स कति आउँदो रहेछ, मालिक पक्षहरूले पहिल्यै दिएको छैन, त्यो अलाउन्स कति आउँदो रहेछ अनि हाम्रो वेजेस कति हुन्छ त्यो त्यसमा हिसाब गरेर किन अब हटिँदैछ यो फ्रिन्ज बेनिफिट, काइन्डमा त्यो पाउँदैन अब बेनिफिट्स, क्यासमा खालि हुने भएको छ होइन। अब त्यो काइन्ड हटिएपछि चाहिँ पहिला घरहरू पनि त पाउँथ्यो, घरहरू पाउँदा हामीले कति त्यसको पर्सेन्टेज निकाल्नुपर्छ, हाउस रिपेयरदेखि लिएर हाउस बिल्डिङको के त्यस्तो निकालेर एउटा साइन्टिफिक बेसिस होइन, वैज्ञानिक आधारमा चाहिँ हाम्रो यति चाहिँ हुनुपर्छ भनेर मिनिमम वेजेस यता राज्य सरकारलाई पनि हामीले चाप दिनुपर्छ। त्यसो गऱ्यो भने चाहिँ राम्रो हुन्छ। कोअपरेसन चाहिँ जरुरी छ।
हुन्छ, thank you.
अनि होइन, लास्टमा के भन्छ, यो एकदमै एक्जस्टिभ कानुन हो नि त। अब 29वटा कानुनलाई त अझै लाइन बाई लाइन जानुपर्छ, लाइन बाई लाइन गएर त्यहाँदेखि हामीले रुल्स बनाउनुमा हामीले आफ्नो सुझाउ होइन फिडब्याक दियो भने चाहिँ राम्रो। नभए हामीले यसमा आँखा चिम्लेर बस्यो भने कस्तो रुल्स आउँछ, साह्रो पर्छ। अनि सुर्ताउनु चाहिँ यही पर्दैन कि यहाँनिर अघि भने आयर कोडले चाहिँ अलिकति इन्डस्ट्रियल रिलेसन कोडले चाहिँ मान्छेलाई अलिकति डर लागिरहेको छ नि त होइन। त्यो 300वटा वर्कर्सलाई चाहिँ निकाल्नु सक्छ भन्ने त्यति सजिलो छैन, किनभने मैले अघि नोटिसहरू दिनुपर्छ, उसलाई निकालेपछि उसलाई 15 दिनको पेमेन्ट गर्नुपर्ने छ, लिभ गर्ने प्रोभिजन पनि छ। प्लस त्यस्तो केही प्रब्लम छ भने, गुनासो छ भने ग्रिभेन्सेस त्यो रिड्रेसल कमिटी पनि छ, मालिक पक्षबाट हुन्छ, लगान पक्षबाट हुन्छ, त्यस्तो चेक एन्ड ब्यालेन्सहरू पुरै राखेको हुन्छ। अब अलिकति लामो चाहिँ छ,